धेरैजना साथीहरूले चाहिँ मलाई सोधिरहनु भएको छ कि कक्षा 12 को चाहिँ रिटोटलिङ चाहिँ कसरी गर्ने भनेर। मैले सम्पूर्ण जानकारी यसै भिडियोमा दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। म सम्पूर्ण जानकारी तपाईहरुलाई रिटोटलिङ चाहिँ कसरी गर्न सकिन्छ सम्पूर्ण प्रोसेस स्टेप बाई स्टेप चाहिँ सिकाउनेछु है त। त्यसको लागि तपाईहरुले तपाईहरुको मोबाइल फोनमा रहेको क्रोम ब्राउजरलाई ओपन गर्नुहोला। क्रोम ब्राउजर ओपन गरिसके पछाडि यो सर्च बारमा गएर सर्च गर्नुहोला कि neb.gov.np लेखेर सर्च गरिदिनुहोस्। यति गरिसकेपछि तपाईहरु राष्ट्रिय परीक्षा बोर्डको चाहिँ अफिसियल वेबसाइटमा पुग्नुहुनेछ। त्यस पछाडि तपाईहरुलाई राष्ट्रिय परीक्षा बोर्डले चाहिँ सूचना प्रकाशन गरेको एउटा सूचना देखाउन चाहन्छु। सबभन्दा सुरुमा तपाईलाई यो सूचनामा भनिएको छ कि यसलाई डाउनलोड गर्नुहोला, पहिला तपाईहरुले पनि हेर्न सक्नुहुन्छ पिडिएफबाट। यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले कक्षा 12 को पुनर्योग आवेदन सम्बन्धी चाहिँ सूचना भनेर यहाँ दिएको छ। त्यस पछाडि यहाँ तल लेखिएको छ कि राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुरद्वारा 2081 साल वैशाख 14 गतेदेखि वैशाख 26 गते सञ्चालन 26 गतेसम्म चाहिँ सञ्चालन भएको कक्षा 12 को नियमित तथा ग्रेड वृद्धि परीक्षार्थीको परीक्षाफल राष्ट्रिय परीक्षा बोर्डको मिति 2081 4 महिना 18 गतेको निर्णय अनुसार प्रकाशित हुँदा नतिजामा चित्त नबुझी पुनर्योगका लागि निवेदन दिन चाहने विद्यार्थीहरूले मिति 2081 5 महिना 1 गतेभित्र हामीले चाहिँ भदौको 1 गतेभित्र चाहिँ रिटोटलिङको लागि फर्म चाहिँ भरिसक्नुपर्नेछ। निम्नअनुसार अनलाइन फारम भरी निवेदन दिनुहुन सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ भनेर भनेको छ। हामीले भदौ 1 गतेसम्म फर्म चाहिँ भरिसक्नुपर्ने भयो। त्यो कारणले गर्दाखेरि अनलाइन फारम भर्ने प्रक्रियाहरू भनेको छ यहाँ। यहाँ सुरुमा छ neb.gov.np मा गई अनलाइन पेमेन्ट रिटोटलिङमा जानु पर्यो सबभन्दा सुरुमा। त्यस पछाडि www.payment यो माथिको र तल्लो अप्सन जुनमा गए पनि भयो वा भनेको यहाँ यो माथिल्लो अप्सन र तल्लो अप्सन यो दुईटामा जुनमा जाँदा पनि भयो। त्यस पछाडि तपाईहरुले चाहिँ आफ्नो सिम्बल नम्बर र जन्ममिति राखेर सर्च गर्नुपर्ने हुन्छ। त्यस पछाडि कुन विषयमा रिटोटल गर्ने हो सो विषयको अगाडि टिक लाउनुपर्छ। त्यस पछाडि डिजिटल वालेटबाट चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ हामीले। त्यस पछाडि पेमेन्ट गरिसके पछाडि जुन कन्फर्मेसन म्यासेज आउँछ सक्सेस भएको, त्यो म्यासेजलाई सेभ गरेर राख्नुपर्छ भनेको छ। त्यस पछाडि यो सबै सकिसके पछाडि रिजल्टका लागि पनि यही वेबसाइटमा आएर हेर्ने भनेर यहाँ राष्ट्रिय परीक्षा बोर्डले चाहिँ सूचना प्रकाशित गरेको छ। अब यही अनुसार हामी चाहिँ रिटोटलिङ कसरी गर्ने भनेर चाहिँ जाउँ है त। यस पछाडि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ अनलाइन पेमेन्ट रिटोटलिङ भनेर देखाएको छ यहाँ। तपाईहरुकोमा यतापट्टि थ्री डट देखाएको हुनसक्छ, त्यसमा क्लिक गरेर यो अनलाइन पेमेन्ट रिटोटलिङमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ registration number, date of birth. यो registration number, date of birth भनेको छ। अगाडि नोटिसमा सिम्बल नम्बर भनेको थियो, यसमा चाहिँ रजिस्ट्रेसन नम्बर माग गरेको छ। तपाईले रजिस्ट्रेसन नम्बर भन्ने बित्तिकै सिम्बल नम्बर नराख्नु होला, तपाईहरुको रजिस्टर नम्बर राख्नु होला। यसमा चाहिँ जस्तै म राखेर देखाउँछु, यहाँ सिम्बल नम्बर राख्यो भने चाहिँ म्याच खाँदैन। डेट अफ बर्थ यहाँ तल्लोपट्टि इक्जाम्पल देखाएको छ, जस्तो यसरी राखेको छ त्यसै गरी राख्नु होला। यदि राखिसके पछाडि यहाँ सर्च गर्नु होला। सर्च गरिसके पछाडि तपाईहरुको चाहिँ डिटेल चाहिँ यसले यहाँ उपलब्ध गराउँछ। नेट अलिकति स्लो भएर टाइम लाग्यो। यसरी चाहिँ तपाईहरुको डिटेल सो गरिसके पछाडि यहाँ विभिन्न अरू अरू पनि छ। यहाँ चाहिँ शुल्क तिरेर चाहिँ यहाँ ट्रान्सक्रिप्ट सर्टिफिकेटको लागि फी भयो हैन, यस्तै यस्तै छ। हामीलाई चाहिने भनेको अब रिटोटलिङको फर्म हो। रिटोटलिङको लागि आवेदन दिनुपर्ने भयो हामीले। त्यो कारणले गर्दाखेरि यहाँ 11 नम्बरमा देख्न सक्नुहुन्छ तपाईहरुले रिटोटलिङ फी पर सब्जेक्ट 500 भनेको छ। यहाँनिर तपाईहरुले एउटा विषयमा रिटोटलिङ गर्नुभयो भने 500 लाग्यो, त्यसरी दुईटामा 1000, तिनटामा 1500, यसरी सब्जेक्टै पछि चाहिँ 500 रुपियाँ लाग्ने भयो तपाईहरुलाई। त्यस पछाडि यति गरिसके पछाडि हामीले यो रिटोटलिङ फी पर सब्जेक्ट 500 भन्ने ठाउँमा यो 11 नम्बरमा क्लिक गरौँ। यसमा क्लिक गरिसकेपछि तपाईहरुलाई दुईटा अप्सन आउँछ पेमेन्ट गर्ने। अघि उतापट्टि चाहिँ डिजिटल वालेट भनेको थियो, त्यो चाहिँ अप्सन यहाँनिर आएको छैन, आज शनिबार भएर पनि हुनसक्छ र हिजो भर्खर मात्र नतिजा प्रकाशन भएर पनि हुनसक्छ। एकदमै यो चाहिँ भोलिसम्म अपडेट होला यी सेवाहरू। अहिले चाहिँ यहाँ के के छ भन्दाखेरि कनेक्ट आइपिएस र पे युजिङ आरबिबी भनेको राष्ट्रिय वाणिज्य ब्याङ्क। तपाईहरुसँग यदि कनेक्ट आइपिएस र राष्ट्रिय वाणिज्य ब्याङ्कको चाहिँ खाता छ भनेदेखि तपाईहरुले चाहिँ गर्न सक्नुभयो, होइन भने तपाईहरुले केही समय पर्खिनु पर्ने हुन्छ। खल्ती, ई सेवा, डिजिटल वालेटहरू चाहिँ यसमा अपडेट भइसके पछाडि त्यहाँबाट अलिकति सजिलै हुन्छ। त्यस पछाडि यहाँ अर्को अपडेट नभएको कुरा के छ भने साथीहरू, अब एउटा विषयको लागि त यो भयो, कतिपय विद्यार्थीहरूले दुईटा तिनटाको लागि पनि रिटोटलिङको लागि चाहिँ आवेदन दिनु हुनुहुनेछ। त्यो कारणले गर्दाखेरि यहाँ सब्जेक्ट चाहिँ चुज गर्न दिएन। यसले अघि सूचनामा भनेको थियो तपाईहरुले कुन सब्जेक्टमा चाहिँ रिटोटलिङ गर्ने हो त्यो सब्जेक्टको अगाडि टिक लाउनु होला भनेर चाहिँ सूचना प्रकाशन गरेको थियो। त्यो अनुसार त यहाँ सब्जेक्ट अपडेट हुने नै छ। त्यो कारणले गर्दाखेरि आज शनिबार भएर होला सायद यहाँ केही अपडेट पुरा अपडेट छैन। ती अप्सन नभए पनि तपाईहरुलाई चाहिँ रिटोटलिङको लागि अगाडिका प्रोसेसहरू पनि बताउन चाहन्छु। तपाईहरुले जस्तै कनेक्ट आइपिएसबाट जानु पर्यो भनेदेखि कनेक्ट आइपिएसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसके पछाडि तपाईहरुले चाहिँ आफ्नो कनेक्ट आइपिएसको युजर नेम र पासवर्ड राखेर सिम्पली यसलाई चाहिँ लगइन गर्नुपर्ने हुन्छ। यहाँ क्याप्चा दिन्छ, यो क्याप्चा चाहिँ तपाईहरुले जस्ताको तस्तै चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। क्याप्चा राखेर यस क्याप्चा मिलेन रहेछ, 3 यसरी आइसके पछाडि तपाईहरुले चाहिँ कनेक्ट आइपिएसको चाहिँ आफ्नो पासवर्ड राखेर सिम्पली यसलाई लगइन गर्नुपर्ने हुन्छ। यसलाई लगइन गरिसके पछाडि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ तपाईहरुको चाहिँ पर सब्जेक्ट 500 रुपियाँ, एउटा सब्जेक्ट हामीले सब्जेक्ट चुज गर्न पाएनौँ, सो एउटै सब्जेक्टको देखाइरहेको छ, कुन सब्जेक्ट पनि थाहा छैन, सो यहाँ चुजै गर्न दिएको छैन, त्यो चाहिँ अपडेट नभएर हुनसक्छ। त्यो कारणले गर्दाखेरि तपाईहरुको यहाँ यदि एउटा छ भने यहाँ 500 देखाउने भयो, दुईटा सब्जेक्टको चाहिँ रिटोटलिङ गर्न चाहनुहुन्छ भने यहाँ 1000 देखाउने भयो, त्यसै गरी बढ्दै बढ्दै जाने भयो है त। तपाईहरुलाई चार्ज यसको चाहिँ 2 रुपियाँ, 500 एक सब्जेक्टको 500 रुपियाँ चार्ज के अरे पे गर्दाखेरि चाहिँ 2 रुपियाँ चार्ज काट्ने भयो। त्यो कारणले गर्दाखेरि यहाँ माथिल्लोपट्टि देख्न सक्नुहुन्छ राष्ट्रिय परीक्षा बोर्ड भनेर देखाएको छ। अब तपाईहरुले चाहिँ यसलाई पेमेन्ट गर्नको लागि यहाँ तल्लोपट्टि ब्याङ्क सिलेक्ट गर भन्छ। यहाँनिर चाहिँ आफ्नो ब्याङ्क कनेक्ट आइपिएससँग लिङ्क भएको ब्याङ्कलाई चाहिँ यहाँ सिलेक्ट गरेर सबमिट गरिदिनु भयो भने तपाईहरुको चाहिँ यो सक्सेस भइ नै हाल्छ। मैले चाहिँ यो गर्न चाहेन, किनभने मैले देखाउन तपाईहरुलाई इक्जाम्पलको लागि मात्र यो चाहिँ भिडियो बनाएको हो। त्यो कारणले गर्दाखेरि तपाईहरुले आफ्नो रिटोटलको आवेदन चाहिँ यो तरिकाले दिनुहोला। केही समय केही क्षण चाहिँ पर्खिनुहोला, लगभग भोलि आइतबार भोलिसम्ममा सबै अपडेट भइसक्छ होला, त्यस पछाडि मात्र आफ्नो प्रोसेसलाई अगाडि बढाउनु होला। अहिले कुनै पनि चाहिँ आधा आधी मात्र अपडेट भएको छ, त्यो कारणले गर्दाखेरि रिटोटलको लागि आवेदन दिनका लागि हतार नगर्नु होला। बेकारमा तपाईहरुको पैसा मात्र चाहिँ फोकटमा जाने सम्भावना छ। अहिले चाहिँ भोलि सबै प्रोसेसहरू सबै भइसके पछाडि, अपडेटहरू भइसके पछाडि, डिजिटल वालेटहरू आइसके पछाडि, तपाईहरुको सब्जेक्टहरू चाहिँ चुज गर्ने अप्सन आइसके पछाडि मात्र यसमा चाहिँ आवेदन दिनु होला भन्न चाहेँ मैले है त। साथीहरू, भिडियो कस्तो लाग्यो तपाईले हेरिसके पछाडि तपाईहरुको साथीहरूमाझ पनि यो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला, ताकि उहाँहरूले पनि यो भिडियो हेरिसके पछाडि चाहिँ बुझ्नुहुनेछ। र यदि यस च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला है त। धन्यवाद।